मान्य सदस्यहरूले अत्यन्त महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ र यो छलफल सार्थक भएको छ। यसले महत्त्वपूर्ण विषयहरू उजागर गरेको छ भन्ने म आग्रह गर्न चाहन्छु। यस्ता खालका छलफलहरू हुनुपर्छ र लोकतन्त्रको सुन्दरता पनि यही हो। हामी सबैले आफआफ्ना कोणबाट आफ्ना कुरा राखिराखेका छौँ, त्यो नै लोकतन्त्रको आधारभूत विषय हो भन्ने पनि र विशेषता पनि हो भन्ने म आग्रह गर्न चाहन्छु। मिति 2081 12 15 14 चैत्र 15 गतेका दिन काठमाडौँको तीनकुने क्षेत्रमा भएको प्रदर्शनका क्रममा भएका विध्वंसात्मक घटनालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। 15 गते त्यो घटना भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसपछि बसेको सम्मानित प्रतिनिधि सभाको बैठकमा सरकारका तर्फबाट केही महत्त्वपूर्ण कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले नै राखिसक्नु भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रस्तुतिको सन्दर्भमा घटनाको विस्तृत विषयका बारेमा गृहमन्त्रीले सम्मानित सदनमा विषय राख्नेछन् भनेर पनि भन्नुभएको थियो। मैले सम्मानित प्रतिनिधि सभामा विषय राख्नका निमित्त समय पनि माग गरेको थिएँ, तर त्यो दिन हाम्रै प्रतिनिधि सभाका माननीय सदस्य दीपक बोहराजीको असामयिक निधन भएका कारणले मैले प्रतिनिधि सभामा त्यो विषय राख्ने अवसर प्राप्त गरिनँ। माननीय दीपक बोहराजी हाम्रो साथी हुनुहुन्थ्यो, प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। उहाँको असामयिक निधन भयो। म उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। शोक सन्तप्त परिवार र मित्रहरूमा म समवेदना व्यक्त गर्न चाहन्छु र उहाँको निधनका कारणले मैले विषय सम्मानित प्रतिनिधि सभामा राख्न पाइनँ र त्यसपछि सङ्घीय संसदको अधिवेशनको पनि अन्त्य भयो र मलाई योभन्दा पहिला सम्मानित राज्य व्यवस्था समितिले यसै विषयमा छलफलका लागि आमन्त्रण गरेको थियो र मैले विस्तृत कुरा सम्मानित राज्य व्यवस्था समितिमा राखिसकेका छु सरकारको तर्फबाट। पुनः सम्मानित समितिमा पनि आज मलाई बोलाहट भयो, त्यसका लागि मैले धन्यवाद दिइसकेको छु र पुनः धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म उक्त अमानवीय घटनामा परी ज्यान गुमाएका पत्रकार सुरेश कुमार रजक, जुन एउटा होनहार पत्रकार हुनुहुन्थ्यो, र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। घाइते हुनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जानकारी गराउँदछु। र म माननीय सभापतिज्यू, अस्ति म घाइते उपचार गरिराख्नुभएका, घाइते हुनुभएका मानिसहरू जुन जुन अस्पतालमा हुनुहुन्थ्यो, म सबै अस्पतालमा गएर आफैले घाइतेहरूको अवस्थाका बारेमा बुझेको छु। सिभिल अस्पतालमा, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल स्थित केएमसीमा, ट्रमा सेन्टरमा र बिएनबी ललितपुरको अस्पतालमा म गएको छु। घाइतेहरूको अवस्था बुझेको छु र मैले के पनि अनुरोध गरेको छु, यो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्री परिषदको बैठकबाट नै हामीले 15 गतेकै दिनमा गरेको निर्णय हो। सरकारले सबै घाइतेहरूको सरकारले निशुल्क उपचार गर्ने भनेर निर्णय गरिएको थियो र कतिपय घाइतेको परिवारजनले बाहिरबाट औषधि किन्नु परेको भए पनि त्यसको पनि रकम सरकारले दिने कुरा पनि मैले प्रतिबद्धता व्यक्त गरेको छु। सबै घाइतेको उपचारमा लागेको सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ। कसैले पाउन बाँकी छ भने पनि प्रक्रिया पुरा गरेर त्यो भुक्तानी गरिन्छ भनेको छु र अस्पतालमा रहनुभएका घाइतेहरूको पनि उपचारमा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरिसकेका छ, सरकारले बेहोर्नेछ। मैले अघि नै निवेदन गरिसकेँ, दुईजना होनार, एकजना होनार पत्रकार भाइको, एकजना अर्को होनार एउटा नागरिकको सुरेश कुमार रजक र सबिन महर्जनको देहावसान भएको छ। मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख रुपियाँ उपलब्ध गराउने सम्बन्धमा सरकारले निर्णय गरिसकेको छ। यो काम अगाडि बढेको छ। सरकारका केही आवश्यक प्रक्रिया पुरा गरेर तत्काल उहाँहरूको परिवारलाई राहत स्वरूप यो रकम प्रदान गर्ने कुरा भएको छ। मैले मृतकका परिवारजन र आफन्तजनहरूलाई पनि भेटघाट गरेको छु। गहिरो दुःख सरकारकै तर्फबाट हामीले व्यक्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू यो विषयमा अत्यन्त गम्भीर हुनुहुन्छ, सरकार गम्भीर छ र मान्य सदस्यहरूले भन्नुभएको जस्तो आइन्दा यस्ता घटनाहरू नहुने कुरामा पनि, हुन नदिने कुरामा पनि सरकार गम्भीर छ, चनाखो छ र हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। म यो निवेदन गर्न चाहन्छु। मान्य सभापति महोदय, संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिक अधिकारको चरम अवमूल्यन हुने गरी व्यक्तिका निजी सम्पत्तिहरू, सञ्चार गृहहरू, राजनीतिक दलका कार्यालयहरू, व्यापारिक केन्द्रहरू, सवारी साधनहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, विध्वंस गर्ने कामहरू त्यो दिन भए। यो घटना अत्यन्त ज्यादा आपराधिक प्रकृतिको घटना रह्यो। सञ्चार गृहहरूमा छानी छानी ढुङ्गा हान्ने काम भयो। विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आक्रमण गर्ने कामहरू भयो। घरभित्र मानिस छ भनेर थाहा पाउँदा पाउँदै बाहिरबाट घरमा आगो लगाउने काम भयो। व्यापारिक प्रतिष्ठानहरूमा आक्रमण गर्ने, लुटपाट गर्ने कामहरू भए। त्यति मात्रै होइन, त्यहाँ कार्यक्रम स्थल भनिएको ठाउँबाट निकै टाढा रहेको नेताहरूको घरसम्म पुगेर ढुङ्गा हान्ने काम भयो। पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालजीको घरमासम्म ढुङ्गा हानेको म आफै हेरेर आएँ। अत्यन्त राम्रोसँग काम गरिराखेको एउटा हाम्रो आफ्नै मौलिक प्रकृतिको उद्योग, जडीबुटी सम्बन्धी उद्योग, जडीबुटीमा आगजनी गरेर यसरी ध्वस्त पारिएको छ कि त्यो भित्र गएर हेऱ्यो भने यो घटना कति विध्वंसात्मक थियो, कति आपराधिक थियो भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिला म के निवेदन गर्न चाहन्छु भने घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतङ्क र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्ने कुरामा म प्रष्ट छु। आफ्ना मैले निवेदन गरिसकेँ, आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। हामी जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यो लोकतान्त्रिक व्यवस्थाले विचारको अभिव्यक्तिलाई रोकेको छैन, जनताका माझ जाने विषयलाई रोकेको छैन, जनताबाट अनुमोदित भएर आउने कुरालाई रोकेको छैन र लोकतन्त्रका आधारभूत कुनै पनि मूल्य र मान्यताभन्दा हामीले अवलम्बन गरेको व्यवस्था टाढा छैन। यति उदार, यति उन्नत लोकतान्त्रिक व्यवस्थामा हुँदाहुँदै पनि यस्ता विध्वंसात्मक कार्यहरू, यस्ता आपराधिक कार्यहरू गरेर यो संविधानलाई नै च्यात्ने, व्यवस्थालाई नै समाप्त गर्ने कार्य कति उचित हुन सक्छ, यसका बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। र यस्ता कुराहरूको पक्षमा वकालत गरेर, यस्ता कुराहरूको पक्ष पोषण गरेर, कुरा ठिकै भएको थियो भन्ने ढङ्गले व्याख्या गरेर अथवा अरू अरू आदि इत्यादि कारणले यो भयो भनेर भनेर यस्ता कुराहरूलाई हामी अगाडि बढाउन थाल्यौँ भने कहाँ पुग्छौँ भन्ने कुरामा पनि म आग्रह गर्न चाहन्छु। साथीहरूले सुशासनको कुरा उठाउनु भएको छ, राज्य सञ्चालनका कमी कमजोरीका कुराहरू उठाउनु भएको छ।
म निवेदन गर्न चाहन्छु, कमी कमजोरीहरू हुन सक्छन् काम गर्दै जाँदा, सुशासनका कुराहरू, सेवा प्रवाहका कुराहरू काहीँनिर कमी कमजोरी हुन सक्छ, तर लोकतन्त्रमा त्यसलाई सुधार गर्दै लिएर जाने हो नि। होइन, त्यसका लागि लोकतान्त्रिक व्यवस्था नै बेठिक हो भन्ने ठाउँमा पुग्यौँ भने त म के आग्रह गर्न चाहन्छु भने घर फोहोर भयो भने घर सफा गर्ने हो कि आगो लगाउने हो? के कमी कमजोरी भए भनेर लोकतान्त्रिक व्यवस्थाको विकल्प खोज्नु भनेको घरमा आगो लगाएर त्यही खरानीबाट अर्को घर बनाउँछु भन्नु हो। लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई, भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै तानाशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर छलफल गर्न पाइने व्यवस्थाका विकल्पमा कुन व्यवस्था खोज्ने? के हिजो छलफल गर्न पायौँ कुनै व्यवस्थाका विकल्पमा? त शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्ने व्यवस्थालाई त्यसरी नबुझौँ गलत ढङ्गले भन्ने मेरो आग्रह। धेरै हानि भयो, नोक्सानी भयो, मैले अघि नै भनिसकेँ। सञ्चार गृहहरू सबैभन्दा पहिला हेर्नुहोस्, एउटा कुरा मान्य सभापतिजी मार्फत म के पनि निवेदन गर्न चाहन्छु भने निरङ्कुशताको पहिलो शिकार, पहिलो आक्रमण सञ्चार हुन्छ। मैले पहिला पनि उदाहरणहरू भन्ने गरेको छु। हिजो यो देशमा लोकतन्त्रका विरुद्धमा तत्कालीन राजाहरूले कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। मान्य यसै कमी समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गऱ्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठिक हो। 7 दशकमा 7वटा, यो 7वां संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र, संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको छ। तर हामी त लोकतन्त्रमा विश्वास गर्छौँ त, हाम्रो आलोचनालाई त हामीले स्वागत गरेकै छौँ त। आलोचनासँग तर्सिने कुरा छैन। लोकतन्त्रलाई स्वीकार गर्ने अनि आलोचनासँग भाग्ने, तर्सिने अथवा आलोचनाका विरुद्धमा प्रतिकार गर्ने कुरा छैन। त्यसै दिन भृकुटी मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तीन कुलेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तीन कुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व, राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले सुरक्षाको प्रबन्धमा काम गर्नुहुन्छ, उहाँहरूकै चेन अफ कमान्डमा सुरक्षा निकाय चल्छ। त्यसो भएको हुनाले काहीँ कमान्ड ब्रेक गरेको छैन। अश्रु ग्यासको कुरा गर्नुभएको छ। अश्रु ग्यास पहिला प्रहार गरेर बिथोले कि भन्या होइन। पहिला त्यहाँ अराजकता भएको छ, उदण्डता भएको छ, निषेधित क्षेत्र तोड्ने प्रयत्न भएको छ। केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हान्या छ? अहिले पनि भएका छन् त। राप्रपाले त हिजो छाडी अस्ति मात्रै सभा गर्यो त। तर जहाँ उद्दण्डता भएको छैन, जहाँ हिंसात्मक गतिविधि भएको छैन, जहाँ संविधान र कानुन विरुद्धका चाहिँ त कामहरू भएका छैनन्, जहाँ जनधनको क्षति गर्ने नियतका साथ आपराधिक गतिविधिहरू गरिएका छन्, जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन्, त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि यसरी दोषारोपण गर्ने काम पनि गर्नुहुन्न भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने मान्य सदस्यले जति पनि कुराहरू उठाउनु भएको छ यी महत्त्वपूर्ण छन्, आवश्यक छन्, यसका बारेमा छलफल भएको छ। मैले सरकारका तर्फबाट आफ्ना धारणाहरू राखेको छु र एउटा निवेदन के गर्न चाहन्छु भने न्यायिक छानबिनको कुरा उठेको छ, न्यायिक समितिको कुरा उठेको छ। मेरो खालि आग्रह के हो भने न्यायिक छानबिन समिति गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजक को थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ, हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ? पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो। जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जनमैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ। सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यति के निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अरू विस्तृत कुरा यहाँ सचिवजी अनि सुरक्षा निकायको प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले पनि मान्य सदस्यहरूको जिज्ञासा मेटाउनु हुनेछ। मेरो 1 बजे एउटा मिटिङ थियो, 2 बज्न थाल्यो, त्यसकारण मैले बडो क्षमा याचना गर्दै म बिदाका लागि पनि निवेदन गर्छु। धन्यवाद। जय नेपाल।